यहाँनिर चाहिँ के दैनिक आक्रमण भइसके पछाडि होइन तपाईँहरू चाहिँ यहाँ सुत्ने हो?
हजुर, यहाँ सुत्ने
कतिजनाको समूह सुत्नुहुन्छ यहाँ?
हामी 10-12 जना बस्छौँ।
10-12 जना यहीँ राति सुत्ने?
हजुर, यहीँ राति सुत्ने।
यहीँ गर्मी हुँदैन तपाईँहरूलाई यस्तो टिनमा प्लास्टिकमा?
अब के गर्ने, अब हाम्रो यहाँ चोरी हुँदैछ होइन, भोलि अरू चोरी होला, त्यो नहोस्। किनभने अब मेरो आमाले, मलाई यति लाग्छ कि मेरो आमाले आफ्नो दबाई खानु छोडी छोडी दबाईको पैसा कटाएर यो तारजालीको लागि पैसा दिएको होइन। अनि त्यो भएको हुनाले नि हाम्रो आमा बाउले संरक्षण गरेको चिजलाई चाहिँ हामीले पनि किन के अरे संरक्षण नगर्ने त भनेर पनि हामी चाहिँ यसरी बसिरहेको छौँ।
यहाँ चाहिँ के त अज्ञात समूहहरूले पटक पटक यो भवनमा प्रहार गरिसके पछाडि होइन यो तारजाली काट्ने अथवा चाहिँ टुटफुट गर्ने यो प्रक्रियाहरू चाहिँ समूहले गरिसके पछाडि तपाईँहरू यहाँ बस्या हो?
हजुर हजुर, यो जस चोरी भएपछि चाहिँ अब अरू त त्यस्तो त्यो अघिल्लो समयमा त्यो भयो होला, त्यति बेला म थिइनँ, तर जब म भइसकेपछि यहाँनिर त्यस्तो।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको यो स्वर्गीय मार्ग सङ्घ भवनमा छौँ। खास गरी यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो जमिन करिब करिब 1 बिघा 14 कट्ठा जमिन रहेको छ। खास गरी 2061 सालमा 2 बिघा 4 कट्ठा रहेको जमिनलाई यो मैदानलाई, यहाँ मेरो पछाडिपट्टि एउटा खेल मैदान पनि छ, त्यो मैदानलाई यो स्वर्गीय मार्ग सङ्घले 10 कट्ठा जमिन उहाँहरूलाई हस्तान्तरण गर्छ त बुझाउँछ। त्यसपछि यो जमिनमा अहिले लफडा भइरहेको छ कि यो स्वर्गीय मार्ग सङ्घ मास्नका लागि यहाँ चाहिँ लागि परिरहेको र अज्ञात समूहले पटक पटक तारजाली चाहिँ तोडफोड गरेको भनेर हामीलाई उहाँहरूले गुनासो गरिसके पछाडि हामी यतिखेर स्थलगत रिपोर्टिङ गर्नका लागि यो बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको यो स्वर्गीय मार्ग सङ्घमा उपस्थित भएका छौँ र यहाँको जनताहरूले राखेको गुनासो हामीले जस्ताको तस्तै राखिदिएका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ यो खेल मैदान, यही मैदान हो।
यो हेर्नुहोस् न, यो खाली गरिदिएको छ पुरै।
स्वर्गीय मार्ग सङ्घले 10 कट्ठा जमिन यो मैदानको लागि दिएको थियो अथवा चाहिँ हस्तान्तरण गरिदिएको थियो र पछि फेरि उहाँहरूको गुनासो आएअनुसार चाहिँ यही मैदानको जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ फेरि पुनः यो जमिनमा हस्तक्षेप गर्न खोजेको भन्ने चाहिँ आफूलाई पीडित जो सम्झिनु भएको छ उहाँहरूले आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ र यसको सत्य तथ्य र के हो भनेर हामी बुझ्नका लागि स्थलगत रिपोर्टिङमा छौँ र धेरैजना यहाँ जनताहरू हुनुहुन्छ।
टाकटुक लगेको ऊ त्यस्तो तार ऊ पर जाली ल्याएको त्यस्तो लाग्छ।
तपाईँको शुभ नाम भनिदिनु त।
मेरो राकेश राई सर।
राकेश राई।
हजुर,
खास के भएको हो यहाँ?
यहाँनिर चाहिँ यो हाम्रो एउटा धार्मिक वन, यो स्वर्गीय मार्ग सर्वधर्मको एउटा धार्मिक वनमा चाहिँ यसरी हाम्रो तारहरू योभन्दा अगाडि पनि चोरी भएको थियो र चोरी भइसकेर चोरी भएको नभनौँ, यहाँ काटिएको थियो। काटेपछि यो साइडमा लगेर त्यो तारहरू राखिएको थियो। हामीले आएर हेऱ्यौँ र फोटोहरू पनि हामीले खिचेको थियौँ।
कसले राखेको हो त्यो?
यसरी खप्टाएर ठक्कै राखेको थियो, कसले राखेको थियो भन्ने नै हामीलाई थाहा भएन होइन।
त्यो त कसले राखेको हो क्या त्यो? कसले काट्यो त्यो थाहा भएन।
त्यसपछि हामीले इलाकातिर अनि हाम्रो यहाँ संस्थातिर अनि वनतिर हामीले खबर गऱ्यौँ। अनि त्यसपछि त्यो खबर गरेर पुनः फेरि हामीले नयाँ तार लिएर यहाँनिर लगाएका थियौँ। अनि त्यो नयाँ तार पनि फेरि पछाडि काटेर चोरियो र त्यहाँदेखि चाहिँ हामीले यहाँनिर हजुर अज्ञातसम्म।
के यो अज्ञात समूहले काट्यो भन्ने लाग्छ? जस्तो यो जुन जमिन छ नि, कति सालमा 2000 कति सालमा यो तपाईँहरूले
हजुर, यो चाहिँ
संरक्षण गर्न सुरु गर्नुभयो अथवा चाहिँ संस्था यहाँनिर स्थापना भयो? कति वर्ष?
लगभग 55 भन्नु चाहिँ त्यति 52बाट सुरु भएको। त्यति बेला चाहिँ म थिइनँ, त्यति बेला चाहिँ म अब विदेशी, अब मतलब परदेशी, अब अलिक उमेर पुगेपछि परदेशतिर गइयो।
61मा चाहिँ के भयो? 2061 सालमा चाहिँ के भयो?
2061 सालदेखि कति सुरु चाहिँ 61 सालदेखि भएको अरे यहाँ उहाँहरूको प्रक्रिया। तर यो हामीले चासबुक गरेको चाहिँ 55-56 सालतिरदेखि हामीले चासबुक गर्दै आएको र यहाँ धार्मिक वन सबैभन्दा पहिलो स्थापना भएकै हाम्रै स्वर्गीय मार्ग सङ्घको भन्ने चाहिँ हाम्रो जस अग्रजहरूले बताउनु भएको छ।
कति जमिन हो यहाँ? कति जमिन थियो?
यो लगभग 2 बिघा थियो अरे। 2 बिघा हुँदाखेरि पछि फेरि हाम्रो यो खेल मैदानले चाहिँ हामीलाई पुगेन।
2 बिघा थियो अरे होइन, कति थियो ठ्याक्कै? कति थियो जमिन चाहिँ
2 बिघा होइन बाबा?
2061 सालमा जमिन कति थियो यहाँनिर यसको?
यहाँ सर्वप्रथम त म यही लक्ष्मीमार्ग बेलबार 11 को स्थानीय हौँ। यहाँ सबसे पहिला हामीले यहाँ गर्दाखेरि यहाँ कसैको यस्तो धर्मस्थलहरू कसैको थिएन भन्दाखेरि यहाँ बस्नेतको मात्र दर्ता भएको जग्गा हो, त्योभन्दा पछि कसैको थिएन यहाँ। अन्त हामीले सुरु गर्दाखेरि यहाँ 2055 सालदेखि नै हामीले यहाँ सुरु गरेको हो। त्यहाँदेखि आएर 61 सालमा हामीले यहाँ सुरु गऱ्यौँ, दर्ता गऱ्यौँ।
55 सालमा चाहिँ फडानी गरे।
खरानी होइन, खरानी भइसकेको थियो, यहाँ नर्सरी थियो।
61मा के भयो अनि?
दर्ता 61 सालमा चाहिँ गरियो। समुदायमा गरेर सुरु गरियो। दर्ता त भएको छैन, दर्ता सुरु गरियो। त्यहाँदेखि त दर्ता गर्ने क्रममा चाहिँ गएर बिचमा रोकियो। अनि के भयो भन्नुहुन्छ भने दर्ताहरू यसो खुलेको छैन, अहिले बन्द भएको छ भनेर त्यतिकै रोकिएको थियो।
कसरी रोक्यो?
साथै हाम्रो अध्यक्ष पनि खस्नुभयो। त्यहाँदेखि रोकिएर बस्दा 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 त्यसै गरी चलिराखेको थियो। त्यस क्रममा त्यो 2 बिघा 4 कट्ठामध्ये फिल्डले हामीलाई फेरि रिक्वेस्ट गर्यो, तपाईँहरूले अलिकता फिल्ड हामीलाई कम भयो दिनुहोस् भनेर। हामी समिति सबै बसेर यता 10 कट्ठा छोरी पनि सकेका थियौँ, हामीले दिइसकेका थियौँ यतापट्टि फिल्डलाई।
यतापट्टिको?
त्यसको बाद हामीले हाम्रो जो घेराभारा थियो त्यो सार्यौँ, यता सारेर हामीले फेरि दोहोरा गरेर सार्दाखेरि सामान्य चलिराखेको थियो, राम्रै भइराखेको थियो। अहिले करिब 2-3 वर्षदेखि चाहिँ हामीलाई यहाँ दबाब भइराखेको छ, दबाब दिइराखेको छ यहाँ।
कसले दियो दबाब?
अब यहाँको खेल मैदानको अध्यक्षहरूले अर्थात् यहाँ समितिले नै भनौँ न, र पनि हामीले सहन्दै बसिराखेकोमा थियौँ। अनि घेराबारा गरिराखेका थियौँ हामीले, घेराबारामाथि तोडफोड त भएको थिएन। तर आए सालमा चाहिँ यो साल चाहिँ पटक पटक हामीहरूलाई यसरी नै एट्याक गरिराखेको छ। पहिला यहीँ हाम्रो सीमाचोङ भवनको छेउदेखि नै भत्काएर नाली काट्यो, नाली काटेर त्यसलाई पनि हामीले सङ्घर्ष गऱ्यौँ। अब स्थानीय यहाँ मिलौँ हामी भनेर त्यहाँ हामी चुपचाप बस्यौँ, त्यहाँ घेराबारा गऱ्यौँ, उहाँहरूको त्यो सामान उठाएर लग्यो, मिलेकै थियो। अहिले आएर फेरि हामीलाई के भयो भन्नुहुन्छ भने यहाँ यसरी घेराबारा पहिलाको तोडेर लग्यो, ठिक छ गऱ्यो, अब यस्तै बदमास कसैले लग्यो होला भनेर हामीले चुपचाप बसेको थियौँ। नयाँ फेरि लगायौँ, नयाँ लाउँदाखेरि त्यो शुद्ध फेरि उठाएर लगिसकेपछि हामीले जाहेरी गऱ्यौँ, वडालाई पनि गऱ्यौँ, यहाँको स्थानीय सरकारलाई पनि गऱ्यौँ, सामुदायिक वनलाई पनि गऱ्यौँ, प्रशासन उमा पनि गऱ्यौँ, चौकीमा पनि गऱ्यौँ।
अनि उहाँहरू केही प्रतिक्रियाहरू आएन?
उहाँहरूले आएर चौकीहरू यहाँको सुरक्षित उहरू आएर हेरे ओरे गयो, उहाँहरूले पनि कोही
सर्च पनि गरेर जानुभएको छ।
गरेर गएको त केही भनेन, उहाँहरूले निकालेन, गर्छन् होला निकाल्छन् होला भनेको हेरेर मात्र गयो। उहाँहरूले के भन्छ भने हामीलाई तपाईँहरूले प्रुफ ल्याउनुहोस्, पक्राउनुहोस्, हामी कारवाही। हामीहरूले पक्रेर उहाँहरूले जिम्मा दिनुभयो त हामीले गरिहाल्छौँ, के उहाँहरूमाथि हामीले किन सहयोग माग्नु?
त्यो त कानुनले नै गर्ने हो कि। जस्तो
कानुनले गर्नुपर्ने हो। उहाँहरूले आएर यहाँ कसरी यो भएको छ कि छैन, हो कि होइन भनेर यहाँको समाजसँग भेला गरेर उहाँहरूले गर्नुपर्ने, यहाँको स्थानीय सरकार र प्रशासनले लगाइरह्यौँ हामीले निरन्तर। हामी दिइसक्यौँ। अब स्थानीय अब यहाँ भाइ भतिजो कसले बदमासी काम गर्यो होला भनेर दुईपल्टदेखि चाहिँ हामीले जाहेरी गर्नु सुरु गऱ्यौँ,
के त अब यो जुन यो जाली यो लगाइएको छ, तपाईँहरूले लाउनु भएको छ, संरक्षण गर्नुभएको छ होइन, यो जाली चाहिँ यहाँ निकालेर तोडफोड गर्दाखेरि चाहिँ यो कसले गरेको हो भन्ने चाहिँ तपाईँहरूलाई यकिन छ?
तर लगाइएको हजुर हजुर
त्यस्तो केही भन्नुपर्ने
खास हामीले यसरी भन्नु सक्दैनौँ, यो देखिएको छैन।
शङ्का मात्रै हो, तर अब नदेखेसम्म अब कसरी भन्नु र?
शङ्कामा चाहिँ अब नदेखेपछि हामीले भन्नु सकेको छैनौँ।
के त यसको उद्देश्य यो जसले यो जाली तोडफोड गर्दैछ त्यो चाहिँ यो खेल मैदानकै मान्छेहरूले अथवा चाहिँ कुनै अज्ञात समूहले अथवा चोर फटाहरूले हुन्छ नि त्यस्तो समाजमा अराजकता मचाउने, त्यस्तो मान्छेहरूले गरे हो कि भन्ने चाहिँ के लाग्छ तपाईँहरूलाई चाहिँ?
यो चाहिँ मलाई चाहिँ कस्तो खेल मैदान पनि
खेल मैदान हो जस्तो लाग्छ, किनभने पहिला खेल मैदानको अध्यक्षले नै अब सुरुदेखि यो अप्रत्यक्ष दबाब दिनुभएको छ। त्यसैले अब यो काटेको उहाँले नै भन्ने अब हामीलाई शङ्का चाहिँ उहाँले प्रत्यक्ष दबाब दिनुभएकोले काटेको अब उहाँै हो कि भन्ने, अब तर अब आँखाले देखिएन, त्यसैले उहाँै हो भन्नु पनि अब सकिँदैन। तर हाम्रो शङ्का चाहिँ अब उहाँ शङ्का चाहिँ प्रत्यक्ष दबाब उहाँले चाहिँ अब भन्नुभएकोले उहाँले भन्नुभएको छ म फाड्छु यो जङ्गल सबै म फाड्छु, पुलिसहरू के अरे के के प्रहरीहरू लाएर म सबै फाँडेर म यो खेल मैदान बनाउँछु भनेर बोल्नु भएको छ सामुदायिक भवनमा। त्यसै म छु, धेरैजना छु।
तपाईँले पनि सुन्नुभयो त्यो भने चाहिँ?
यो लासीमार्गको बुद्धिजीवी, यहाँको सबै अब स्कुलको अब टिचरहरू हुनुहुन्छ, यहाँको सङ्घ संस्थाको पदाधिकारी सदस्यहरू हुनुहुन्छ, धेरै छौँ। त्यस्तो उहाँले बोल्नु भएको बेला है, उहाँले प्रत्यक्ष बोल्नु भएको छ।
यो रुखहरू मासेर बनाउँछु भनेर उहाँले एउटा प्रतिबद्धता गर्नुभयो।
त्यही हुनाले उहाँ हो कि भन्ने तर आँखाले चाहिँ देखिएन। अब अहिले नानीहरू राखेको छौँ अनि मात्रै हराउनु छोडेको, काट्नु नभए यो सबै
यो 3 खेप कहिले भएपछि यहाँ छ
ए
सकिसक्थ्यो अहिले।
यो हो।
मान्छे रातारात राख्न थालेपछि चाहिँ
रातारात अहिले चाहिँ छैन।
अनि त्यस्तो धेरै खासै त्यो जालीहरू त चोरेको देखिँदैन त, कता चोरेको?
होइन नि, जाउँ न अब हेर्दै जाउँ, यो त सुरु हो।
ए यता आउँदा यो सुरुमा चाहिँ तपाईँहरूले स्थापना गर्दै गर्दाखेरि नि कति थियो अरे जमिन चाहिँ? बोल्दै हिँड्नु होला।
2 बिघा 4 कट्ठा होइन दाजु?
2 बिघा 4 कट्ठा,
हजुर, 2 बिघा 4 कट्ठा मध्ये फिल्डले मागेर 10 कट्ठा छोडेको फिल्डलाई
10 कट्ठा छोडिसके पछाडि 1 कट्ठा एक बिघा कति
छोडिसक्यौँ।
14 कट्ठा।
14 कट्ठा रह्यो होइन?
हजुर हजुर
हजुर हजुर,
त्यो जमिन चाहिँ अहिले यही नै हो
हजुर, यही हो,
यही हो यो।
होइन?
यही हो।
2061 सालमा कति सालमा दिनुभएको तपाईँहरूले यो जमिन फुटबल यो मैदान बनाउनको लागि?
61-62 सालमा हुनुपर्छ।
होइन होइन होइन, त्यो अलि पछाडि हो, अलि पछाडि कति यति भन्ने चाहिँ अब थाहा छैन।
अलिक पछाडि हो, ठिक छ। के भयो?
यो हजुर
सीमाचुङ भवन हो, स्वर्गीय मार्ग सीमाचुङ भवन हो।
सीमाचुङ भवन।
स्वर्गीय मार्ग सङ्घको भवन हो।
दर्शकवृन्द नमस्कार, म रमेश भण्डारी। यतिखेर हामी मोरङको बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको यो स्वर्गीय मार्ग सङ्घ भवनमा छौँ। खास गरी यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो जमिन करिब करिब 1 बिघा 14 कट्ठा जमिन रहेको छ। खास गरी 2061 सालमा 2 बिघा 4 कट्ठा रहेको जमिनलाई यो मैदानलाई, यहाँ मेरो पछाडिपट्टि एउटा खेल मैदान पनि छ, त्यो मैदानलाई यो स्वर्गीय मार्ग सङ्घले 10 कट्ठा जमिन उहाँहरूलाई हस्तान्तरण गर्छ त बुझाउँछ। त्यसपछि यो जमिनमा अहिले लफडा भइरहेको छ, यो जमिनमा अहिले लफडा भइरहेको छ कि यो स्वर्गीय मार्ग सङ्घ मास्नका लागि यहाँ चाहिँ लागि परिरहेको र अज्ञात समूहले पटक पटक तारजाली चाहिँ तोडफोड गरेको भनेर हामीलाई उहाँहरूले गुनासो गरिसके पछाडि हामी यतिखेर स्थलगत रिपोर्टिङ गर्नका लागि यो बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको यो स्वर्गीय मार्ग सङ्घमा उपस्थित भएका छौँ र यहाँको जनताहरूले राखेको गुनासो हामीले जस्ताको तस्तै राखिदिएका छौँ। र यतापट्टि देख्न सक्नुहुन्छ
यो हेर्नुहोस् न, यो खाली गरिदिएको छ यहाँ पुरै।
खेल मैदान, यही मैदान हो। स्वर्गीय मार्ग सङ्घले 10 कट्ठा जमिन यो मैदानको लागि दिएको थियो अथवा चाहिँ हस्तान्तरण गरिदिएको थियो र पछि फेरि उहाँहरूको गुनासो आएअनुसार चाहिँ यही मैदानको जो अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ फेरि पुनः यो जमिनमा हस्तक्षेप गर्न खोजेको भन्ने चाहिँ आफूलाई पीडित जो सम्झिनु भएको छ उहाँहरूले आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ र यसको सत्य तथ्य र के हो भनेर हामी बुझ्नका लागि स्थलगत रिपोर्टिङमा छौँ र धेरैजना यहाँ जनताहरू हुनुहुन्छ।
टाकटुक लगेको ऊ त्यस्तो तार ऊ पल्लो जाली ल्याएको त्यस्तो लागेको छ।
कहाँ यही च्यात्या हो जाली चाहिँ
हजुर, यो सबै वार पारै हजुर।
यो सबै हो, पहिले ऊ परको जस्तो तार लाएर लिएको थियो कि अब त्यो त्यो अगाडि पनि हो।
अगाडि पुरै।
यो दोस्रो पटक लगाएको रहेछ यहाँ, यति दोस्रो पटक लगाएको यो चाहिँ यो रहेछ।
ए यो चाहिँ रहेको हो।
यो सबै यो खालको जाली लगाएको थियो दोस्रो पटक।
यो संस्थाको यो स्वर्गीय मार्ग सङ्घको अध्यक्ष चाहिँ को हुनुहुन्छ? संस्थापक अध्यक्ष अथवा चाहिँ अहिले वर्तमान अध्यक्ष को हुनुहुन्छ?
अध्यक्ष अहिले ऊ पाहाडतिर हुनुहुन्छ, वर्तमान उपाध्यक्ष
उपाध्यक्ष हाम्रो उत्तरमान हुनुहुन्छ।
कार्यवाहक चाहिँ कोही राख्नु भएको छैन उहाँले?
उहाँ
उत्तरमान दाजु।
तपाईँ यो स्वर्गीय मार्ग सङ्घको उपाध्यक्ष है,
हजुर सर, हजुर।
खास के भएको यो
यो खास चाहिँ यो पहिला चाहिँ हामीले यो बोट बिरुवाहरूलाई संरक्षण गर्नको लागि धेरै लामो समय 2055 सालतिर होला लगभग यो तार जाली हाम्रो अग्रजहरूले लाउनु भएको थियो, काँडे तार लाएर। अनि फेरि यो केही दिन अगाडि यो तार जाली काँडे तार चाहिँ अज्ञात समूहले काटेर नष्ट गरेर चाहिँ यो ग्राउन्डमा बेरिएर राखिएको थियो। त्यसको हामीले फोटोहरू कैद गरेर राखेका छौँ। अनि त्यो त्यतिखेर पनि हामीले प्रहरी प्रशासनतिर हामीले निवेदनहरू लेखेर दियौँ, जानकारीहरू गऱ्यौँ। यो हामीले यस्तो भइराखेको छ, हामीले यसलाई हजुरहरूले अनुसन्धान गरेर उहाँहरूलाई खोजी तलास गरेर यो कसले गरेको यसलाई हजुरहरूले उ गरेर गरिदिनुहोस् भनेर हामीले निवेदन पनि दियौँ, हामीले हजुर प्रहरीमा पनि दियौँ।
प्रहरीमा?
अनि फेरि त्यस पछाडि त्यति गरेर हामीले यो त्यसको लगभग 3-4 दिन पछाडि फेरि यो अल्मुनियमको नेट जाली हामीले लिएर आएर लगाएका थियौँ। लगाएको फेरि त्यसको 3-4 दिनमै यो एक दिन यहाँबाट त्यहाँसम्म, अनि फेरि त्यस पछाडि त्यहाँबाट त्यति, अनि त्यो 3 दिनमा चाहिँ यो पुरै नै उहाँले लगिसकेको थियो। अनि त्यो अलिकति बाँकी रहेको छ, त्यति पर मात्र छ, लगभग 10 मिटर जति मात्रै छ, यो 300 मिटर जति होला लगभग सबै। अनि त्यो चाहिँ सबै लिएर त्यो चाहिँ कसले लग्यो कसले लग्यो भनेर फेरि पनि हामीले उजुरी गरेर हामीले प्रहरी कार्यालय, बेलबारी प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा पनि हामीले निवेदनहरू गरेर अनि उहाँले पनि आएर यहाँ स्थलगत रिपोर्टिङ गरेर पनि उहाँहरू पनि जानुभएको छ। र हजुर उहाँले पनि आएर यहाँ
प्रहरी के लानुभयो त उहाँहरूले? प्रमाण चाहिँ के लानुभयो यहाँ?
हजुर प्रमाणहरू यही यहाँहरू यही उहाँले पनि खिचेर लानुभएको छ। अनि फेरि हामी ठिकै छ, हामी अनुसन्धानहरू गर्छौँ, सरजिमनहरू पनि गर्नु छैन।
अनि अभियुक्तहरूलाई चाहिँ अहिलेसम्म पक्राउ गरेको छैन?
अनि त्यो पनि हाम्रो चाहना अहिले अब त्यो अभियुक्तिहरूलाई चाँडैभन्दा चाँडै उहाँहरूले खोज तलास गरेर चाहिँ उहाँहरूले यो नष्ट गरेको जुन छ हाम्रो क्षतिपूर्तिहरू पनि दिलाइदिन सकोस् भन्ने हाम्रो चाहना।
तपाईँहरूको यो जुन स्वर्गीय मार्ग सङ्घ छ नि, यो चाहिँ संस्था चाहिँ दर्ता भएको छैन होइन?
हजुर
यो
दर्ता भएको नि
संस्था दर्ता भइसकेको छ, संस्था 2061 सालमै दर्ता भइसकेको छ।
दर्ता भइसकेको हो।
यो धार्मिक वन चाहिँ दर्ताको प्रक्रियामा हामीले अगाडिदेखि नै बढाइराखेको छौँ। यो लक्ष्मी सामुदायिक वनले चाहिँ एउटा प्रमाणस्वरूप उहाँहरूले चाहिँ हामीले लेखेर दिनुभएको छ लिखित रूपमा, तर यहाँ दर्ता चाहिँ हामीले त्यो प्रक्रिया चाहिँ अगाडि बढाइराखेको छौँ, त्यो अहिले भएको छैन।
प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ।
हजुर त्यो दर्ता गर्ने यो झन्नै अहिले झन्नै कति यो त अगाडिदेखि नै हो, 2 वर्ष अगाडि पनि यस्तै भएको थियो, यहाँ मासतिर त्यस्तै भएको थियो।
यो लफडा भएको कति भयो? जाली चोर्ने के के हुने?
अनि फेरि केही दिन हामीले त्यसरी नै पहिला पनि त्यसरी भएको थियो, अनि हामीले फेरि ल वनमा गएर हामीले रिपोर्टिङ गऱ्यौँ। अनि त्यस पछाडि फेरि केही दिन रोकिएको थियो, फेरि केही दिन पछाडि फेरि यो लगातार अहिले तत्कालै फेरि यस्तो भइराखेको छ। अहिले चाहिँ एकदम
यो तोडफोड भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के यहाँ पाल टाँगेर बस्ने हो राति?
हजुर यहाँ अब यो भएको तारहरू पनि अब एकदमै नष्ट गर्नु लागिरहेको छ। अनि दिनदिनै यहाँ हाम्रो ड्युटिसहरू यहाँ खटिराख्नु भएको छ। अनि यहाँ अब वस्तुभाउहरू यहाँ आउने वस्तुहरू आएर यहाँ बोट बिरुवाहरू छ, यो बोट बिरुवाहरू एकदमै नष्ट भइराखेको छ। त्यो हजुर हजुर त्यो त्यसले गर्दा एकदमै गाह्रो भइरहेको छ।
जाली निकालिदिएको कारणले गर्दाखेरि
अनि दिउँसो पनि यतिकै हामी ड्युटीमै हुन्छौँ। यो अब बोट बिरुवालाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। अनि जति अनि हामीले बोट बिरुवाहरू लगाएको छौँ, अहिले मसिनो बोट बिरुवाहरू हुर्किराखेको छ, यता पनि देख्न सक्नुहुन्छ हजुरहरूले, यता पनि हेर्नु सक्नुहुन्छ, त्यहाँ अहिले टिको काठहरू पनि छ।
तपाईँहरूको यो जुन यो संरक्षण गरेको यसरी तार जाली नै काटिदिइसके पछाडि अब भवन पनि अलिकति असुरक्षित महसुस भयो तपाईँहरूलाई, के के छ?
हजुर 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 भवन पनि असुरक्षित छ हाम्रो, अहिले असुरक्षित महसुस भइरहेको छ। हामी सबैलाई नै असुरक्षित भइरहेको छ। हाम्रो भवनमा पनि धेरै सामग्रीहरू पनि छ, त्यसमा पनि अब केही होला कि भन्ने हामीलाई एकदम चिन्तित छौँ हामी त्यसको लागि।
त्यहाँदेखि चाहिँ हामीले रुङ्नु थालेपछि चाहिँ अब अहिले चाहिँ रोकिरहेको छ, अहिले चाहिँ रोकिराखेको छ। अब यो रुखहरू सबै ढालेर लगेको हो, यहाँ उयो टोड्काहरू लगेर यो चाहिँ जरा खनेको यो चाहिँ।
यहाँ के
ए रुख पनि काटेको तपाईँहरूलाई थाहै हुँदैन।
रुख कति यो सबै जङ्गल थियो हो, काँचै रुख काटेर लगेको।
सजीव रुखहरू पनि काटेर लगेको हो? कसले लगेको त्यो?
अब कसले कसले देखिएन।
यत्रो रुख काट्दा पनि तपाईँहरू देख्नुहुन्न?
अब टाढो टाढो बसोबास छ, अब के गर्नु अब, त्यही हाम्रो अब खै प्रत्यक्ष
भनेपछि तपाईँहरूले उता उता खाली ठाउँ देखेको पनि सम्म काटेको रहेछ जाली।
गयो। यो रुखहरू सबै यहाँ थियो, सबै रुख यो जङ्गल हो।
जाली चाहिँ उयो खाली ठाउँ काटेको।
पटकको चाहिँ यहाँसम्म लग्यो, पहिलो त परसम्म सबै, पहिलो त परैसम्म
हजुर हजुर, परैसम्म लगेको।
यो जाली चाहिँ सबै उहाँहरूले उकाएको हो त्यो माथि त्यो अघि समूहले।
सबै सबै सबै। अनि यहाँ चाहिँ त्यहाँदेखि यहाँ रुङ्नु थालेपछि मात्रै हराउनु छोडेको,
हामीले यहाँ नरोकेको भए यो सबै लगिसक्थ्यो उनीहरूले।
सबै लगिसक्थ्यो अहिले।
भनेपछि हरेक रात तपाईँहरू यो टेन्टभित्र बस्नु पर्यो।
एकदम बिजोग छ, बिजोग छ नानीहरू त्यो। अब के गर्नु, यति सुरक्षित हुँदैछ। अनि नभए त यो रुखहरू पनि सकिन्थ्यो, यो बारहरू सबै उयो कब्जा गरिसक्थ्यो यतिखेर त।
हामी यतिखेर मोरङको बेलबारी नगरपालिका वडा नम्बर 11 मा रहेको यो स्वर्गीय मार्ग सङ्घको भवनको परिसरभित्र छौँ र खास गरी यहाँ 2061 सालमा 2 बिघा 4 कट्ठा जमिन यो स्वर्गीय मार्ग सङ्घले संरक्षण गरेको थियो र पछि यो मेरो पछाडिपट्टि देख्न सक्नुहुन्छ यो खेल मैदानलाई उहाँहरूले 10 कट्ठा जमिन उहाँहरूलाई हस्तान्तरण गर्नुभयो र 1 बिघा 14 कट्ठा जमिनमा उहाँहरूले आफ्नो संस्थालाई चलाइराख्नु भएको थियो र पछिल्लो समय विगत 2-3 वर्षदेखि यहाँनिर पटक पटक अज्ञात समूहले उहाँहरूलाई हस्तक्षेप गरेको र आक्रमण गरेको भनिसके पछाडि हामी यतिखेर स्थलगत रिपोर्टिङ गर्नका लागि यो स्वर्गीय मार्ग सङ्घको भवनको परिसरमा छौँ र धेरैजना यहाँ पीडितहरू हुनुहुन्छ र उहाँहरूले गुनासो गरिसके पछाडि हामी यहाँ स्थलगत रिपोर्टिङ गर्नका लागि उपस्थित भएका छौँ र उहाँहरू चाहिँ अज्ञात समूहले पटक पटक प्रहार गरिसके पछाडि उहाँहरू यहाँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ उहाँहरू बसोबास गर्नुहुँदो रहेछ। रातिको समयमा चाहिँ यहीँ बस्ने यहीँ सुत्ने उहाँहरू गर्नुहुँदो रहेछ र एकदमै दुःखदायी पनि छ यो है। उहाँहरू अब यो गर्मीमा यस्तो पाल टाँगेर यहाँनिर सुत्नु हुँदो रहेछ र सम्बन्धित निकायमा सम्भवतः उहाँहरूले निवेदन जाहेरी दर्ता गरिसकेको कुरा पनि उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ।
दिएको छौँ।
यहाँको वनको कार्य समितिसँग हामीले समन्वय गऱ्यौँ र उहाँहरूले हामीलाई दिने पनि भए। र त्यसमध्येमा हामीले के समन्वय गऱ्यौँ भने यो जग्गाको निम्ति अलिकति जस्तो गाउँको कतिले चाहिँ विरोधीले भनौँ न अलि नदिने अवस्था हुँदाखेरि हामी यहाँदेखि जिल्लासम्म पनि यहाँको हाम्रो त्यतिखेर वनको कार्य समिति अध्यक्ष सुजय गौतम हुनुहुन्थ्यो र सचिवमा राजन पोखरेल हुनुहुन्थ्यो। र हामी त्यस बेला डेलिगेसन जस्तो हाम्रो मिनु एनएल हुनुहुन्छ, उहाँ भनेको त्यतिखेर केन्द्रको उपाध्यक्ष हुनुहुन्थ्यो। अनि म चाहिँ त्यस अवस्थामा यो मोरङ जिल्लाको चाहिँ उपाध्यक्ष थिएँ हेब्ली नेपालको।
जस्तो यो जमिन नि सुरुमा कति थियो, यसको क्षेत्रफल कति थियो?
क्षेत्रफल हामीले अनि त्यसपछि उहाँहरू आदेश भयो डेपोबाट, तर मौखिक है, लिखित भएन। मौखिकमा अब यहाँको हामीले जस्तो लगेको थियौँ, अब यहाँको वनको अध्यक्ष सचिव लगेको थियौँ। अनि उहाँहरूले डेपोले चाहिँ के भन्नु भने ल उहाँहरूलाई छुट्याइदिनु, उहाँहरूले अब संरक्षण गर्नुहुन्छ, बढाउनुहुन्छ, रुख बिरुवाहरू सबै संरक्षण गर्नुहुन्छ, लगाउनुहुन्छ भने उहाँहरूलाई
तपाईँहरूले यो मैदानलाई चाहिँ कति सालमा जमिन दिएको 10 कट्ठा?
भनेपछि हामीले अनि पहिला त अलिकति पराम थियो, त्यसमध्ये अलिकति हामी जस्तो किराँत धरोहर संरक्षण समितिसँग हामी पनि छुट्ने पऱ्यौँ। अनि उहाँहरूलाई त्यो बाटो यो बाटोदेखि उता उहाँहरूलाई छोडिदिनु भयौँ, हामीले यता लिने हाम्रो शर्त भयो। अनि त्यसमा हामीले एउटा हामीले व्यक्तिगत रूपले भनौँ न, व्यक्तिगत भन्दा पनि हाम्रो संस्थाले चाहिँ एउटा अमिन जस्तो ल्यायौँ। अमिन लिएर हामीले नाप्दाखेरि 1 बिघा 14 कट्ठा कि 15 14 कट्ठा जस्तो लाग्छ, त्यस्तै चाहिँ निकालिदिएको थियो त्यतिखेर।
त्यो 10 कट्ठा चाहिँ जमिन मैदानलाई दिइसके पछाडि 1 बिघा 14 कट्ठा थियो।
त्यो पछि के भयो भने हामीले त्यसरी चाहिँ पहिला गऱ्यौँ। त्यसमा अनि खेल मैदानले चाहिँ अलिकति हामीलाई जग्गा छोडिदिनु पर्यो, कम्ती भयो भन्ने भएपछि हामी त्यसमा फेरि समझदारीमा बस्यौँ। समझदारीमा बस्दाखेरि कस्तो शर्त भयो भने 30 मिटर भन्नाले 50 फुट जग्गा चाहिँ अब यो यहाँ टोइलेट छ, टोइलेटदेखि यस्तो चाहिँ छोडिदियौँ हामीले त्यतिखेर। हेर्नुहोस् है, छोडेर जस्तो हामीले पहिला बेरा गाएर यो लगाइसकेका थियौँ, तार पोल लगाएको थियौँ। अनि त्यो तार पोल चाहिँ हामीले सार्यौँ, त्यो शर्त अनुसार सारिदियौँ र त्यही भएपछि हाम्रो आनन्द थियो। जस्तो हाम्रो जिल्ला अध्यक्ष चाहिँ हुनुहुन्थ्यो हेब्ली नेपालको चाहिँ डम्बर सिंह राई हुनुहुन्थ्यो, म उपाध्यक्ष थिएँ। अनि त्यो शर्त भए चलिरहेको थियो। अनि पछि त अब म पनि त्यो उपाध्यक्षदेखि अलिकति म यस्तै पहिलो भनौँ न कान नसुन्ने भएँ, नसुन्ने भएपछि अनि म आफै असक्षम सोचेर मैले छोडिदिएँ। छोडेपछि त्यहाँ अरू कसले गर्दै लगे गर्दै लगे।
ठिक छ, तपाईँलाई अहिले के छ, अहिले यो जुन भइरहेको छ नि, यो संस्थामाथि जुन खालको आक्रमण भइरहेको छ, तपाईँलाई थाहा छ यो कुरा?
हजुर, यो कुरो खासै मलाई त्यति थाहा छैन। अब मोटामोटी अलिकति निकै अगाडि नै अब के भयो कसो भयो, जस्तो कि यहाँको खेल मैदान सँग के भयो कसो भयो, उहाँहरूको अब अहिले भइरहेको जिल्ला कार्य समितिसँग के उहाँहरूको सरसल्लाह भयो के भयो मलाई त्यो थाहा भएन।
जस्तो तपाईँहरूले खैर जे होस् बडो दुःखका साथ यो जमिनलाई तपाईँहरूले स्थापना गर्नुभएको हो, होइन त?
तर हजुर, पहिला चाहिँ हामीले एउटा सङ्घर्ष गरेर पनि जस्तो खेल मैदानको लागि त एक साथी भनौँ भने हामी समझदारी भएर पनि हामीले 30 मिटर जग्गा हामीले छोडेको, हेर्नुहोस् है,
त्यही हो कुरा।